खास हजुरले हाँसोस् भनेर यो प्रसङ्ग कोट्याए जस्तो लाग्छ। पर्दा पछाडिबाट हाँस्न पाइन्न है।
तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँस्दै खुसी हुने, यस्तो किन भइरहेछ थाहा।
ओइ सुके, आइज आइज। साला तैँले क्यामेरा लिएर किन भागिस्? यसले क्यामेरा लिएर नभाग्यो भए हामीले यसरी पिटाएको थियो।
हो त बस, साला यसले क्यामेरा बोकेर नभएको भए आज हामीले रामधुले खानु पर्थ्यो। साला यसलाई टुक्रा टुक्रा हान्नु पर्थ्यो।
ल ठिक छ, साथी भएर मात्रै तँलाई एकचोटि चान्स पाइस्। अब यस्तो गल्ती गर्यो भने तँलाई मैले के गर्नुपर्छ मलाई थाहा छ, बुझिस्?
हुन्छ बोस, अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ बोस।
ल हिँड केटा।
ल जाउँ बस।
ए नानी हो, कताबाट तिमीहरू?
ए हामीलाई पवन र प्रवीणले खाना खान बोलाएको थियो। मासु भात दाल तरकारी अचार पुलाउ सबै खाएर आइयो, टन्न खाएर आइयो।
हो त नि, पेटभरि टन्नै खाएर आइयो नि। यस्तो खाना त अहिलेसम्म खाएकै थिएन, पेट टन्न खाइयो नि।
हो नि, जाडोमा ता।
अब यो भएपछि नुहाइन्छ ल। अब यो जाडामा नुहाउने भनेको त त्यस्तै हो, केही न केही आगो त लाउन पर्यो। हरिओम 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 हरिओम।
ए बुढा, के गरेको यो? खुस्क्यो कि क्या हो तिम्रो?
मेरो चाहिँ होइन, तेरो चाहिँ खुस्के जस्तो छ। देखिँदैछ नुहाएको।
नुहाएको रे? यो संसारमा चाहिँ नि नुहाउने तरिका मैले नदेखेको, यही पण्डितले नुहाएको देखेँ। पण्डितहरूको नुहाउने तरिका नि गजबको हुँदो रहेछ। नुहाउ बुढा नुहाउ, मजाले नुहाउ, म चाहिँ लागेँ।
ल जा जा, नुहाएको बेला डिस्टर्ब गर्दो रहेछ।
ए बुढा, के हो अनुहार त पुरै काचा कुचुक छ त।
बजैले बजाइन कि क्या हो बाजेलाई?
कहाँ बुढीले कुट्नु, यो कसरी चोट लागेको भने हिजो म जङ्गलको बाटो हुँदै जाँदै थिएँ, झ्याप्प बाघसँग जम्का भेट भयो। अनि बाघसँग फाइट पऱ्यो। कहिले बाघले हान्ने, कहिले मैले हान्ने, कहिले बाघले हान्ने, कहिले मैले हान्ने, गर्दा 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 अनि बाघलाई त मैले च्याप्प पुच्छरमा समातेर फुइँ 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 घुमाएर सुइत्तै डाँडो कटाइदिएको। त्यही बेला फाइट पर्दाखेरि हल्का फुल्का चोट लागेको हो।
ए भनेपछि बजैले बाजेलाई मर्मत गर्न छोडिछन् आजकल।
ए कहाँ मर्मत गर्नु, कस्ता कस्तासँग त नडराउने मान्छे म। त्यो जाबी बुढी के हो आजकल त बुढी त मलाई देखेर थररररररर हुन्छ।